अर्को चाहिँ उहाँ सर हुनुहुन्छ। दुईजनाले माया लाएर ल पर्दैन त्यत्रो चलाएर जान भनेर पुर्याइदिन हिँड्दै हुनुहुन्छ। हाम्रो अङ्कलहरूसँग अब छुट्टिँदैछौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। मनिषजीलाई पनि धेरै धेरै धन्यवाद भनिदिनु होला है। नेपालमा अब भेट्नुपर्छ।
तपाईँहरूको यात्रा सफल होस्, सङ्घर्षपूर्ण यात्रा है, सुखद सुखद सफल होस् शुभ यात्रा।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। अब यो हालेर हामी चाहिँ लाग्छौँ।
हाम्रो यात्रा एकदमै अब दुःख यात्रामा हरेक दिन आउँछ। उहाँहरूलाई यहाँ नायग्रा फल्सबाट हामीलाई आज जाने गन्तव्य सिमकोहीसम्म हामीलाई एक दिनको यात्रामा भए पनि अलिकति सहज होस् भनेर उहाँहरूले हामीलाई साथ दिएर उहाँसम्म पुर्याइदिने जुन गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ।
सहज बनाइदिनु भएको छ। आफ्नो बच्चाहरू स्कुलबाट आउने बेला भइसक्यो, त्यसको लागि अन्त म्यानेज गरेर
KP Sitaula sir, RC Giri sir, यहाँहरू चाहिँ आफ्नो टाइम
उहाँ त हाम्रो छिमेकी।
छिमेकी नै हुनुहुन्छ।
अब यहाँ यसरी मिलाइएको छ यता है, राइट।
अघि खाना खाने बेलादेखि अहिलेसम्म अब 2 घन्टा त भइ नै सक्यो। अब फेरि यहाँ अझै कति 1 घन्टा जान्छन् ड्राइभ गरेर उहाँहरूले लगिदिँदै हुनुहुन्छ। आजको यात्रा गर्दै गयो 120 किलोमिटर प्लस हुन्थ्यो। अब यो चाहिँ उहाँहरूको 120 किलोमिटर हामीसँगको यात्रा भयो। साइकल यात्रा होइन, आज कार यात्रामा जाँदैछौँ। साइकल चाहिँ सबै यहाँ कोचकाच पारेको छ, यहाँ सबै खोलेर व्हिलदेखि हेलमेट यहाँ पछाडि ब्याक देखिने ठाउँ समेत टाइट भएको छ।
ए कहाँ वहाँबाट लग्यो सर? यो त लन्डिज लेनबाट लग्यो त है। ए हामी त यो भित्री बाटो पो जाने भयो होइन।
शीतल हुन्छ नि मान्छे कहिले काहीँ एकदम गर्मी भएर आउनु शीतल त्यस्तै लाग्छ क्या मलाई।
यो पुल जुरुक्कै माथि जान्छ नि हजुर।
ए
यहाँ ठुल्ठुलो सेवा
यो तल एउटा सिप आउँछ तल, यो पुल सर्लक्कै माथि जान्छ।
हजुर हजुर, सर्लक्कै खुल्छ
यो सबै पिसी सर्लक्कै माथि जान्छ।
माथि जानु त्यो जहाज आउँदाखेरि।
यस्ता पुल कति छन् कति छन् यहाँ। हजुर
त्यसले किन
ब्याग छोड्यो, अब त्यसले फेरि त्यही निकालिदिन्छ। निकालिदियो, ऊ निकालिसक्यो। ठुलो चाहिँ उके छोड्यो हाम्रो लागि है।
हजुर
तर आनन्द छ यार। तपाईँको एउटा मान्छेलाई 20-30 हजार जति नै उधारो दिन्छ।
क्यानफिल्ड भन्ने गाउँ।
बिहा त सस्तै सस्तै छ।
लगभग लगभग हामी आधी जस्तो बाटो आइसकेका छौँ।
सिमकोमा त्यो हामीले जुन हालेको एड्रेसमा चाहिँ नेपालीको घर हो सरहरू,
प्याराग्लाइडिङ भइरहेको रहेछ।
हजुर
नेपाली साथी भेट हुने हो त्यहाँ जुन एड्रेस हाल्नु भएको।
हो, त्यही यही बाल्टीमा बसिराख्दाखेरि उहाँहरू घुम्दै आउनु भएको रहेछ। अनि चिनापर्ची गरेर बोलाउनु पनि भयो।
ठ्याक्कै भर्खर ल्यान्ड भयो त्यहाँ। अब
बोलाएपछि त झन् नराम्रो कुरै भएन।
प्याराग्लाइडिङ ल्यान्डिङ। यो भटमास पाकिरहेको छ यहाँ परैदेखि देखिरहेको यता चाहिँ जताततै
हाम्रो गाउँतिर चाहिँ यसलाई भट्टमास भन्दैन, भट्ट मात्रै भन्छ।
भट्ट मात्रै हो, तर एउटै त हो भट्ट भनेर भटमास होइन, त्यही होइन र?
होइन होइन, भट्टमास भनिरहेछ क्या भट्टलाई नै। अनि मास चाहिँ कालो हुन्छ क्या हाम्रोतिर,
ए त्यो चाहिँ मास भने फेरि छुट्टै हो कि, मास छुट्टै हो, भटमास छुट्टै हो।
भट्ट मात्रै भन्छ क्या अब
भट्ट मात्रै नि भन्दो हुँदो रहेछ। अलिक प्रायः काठमाडौँबाट पश्चिम पश्चिम गएपछि चाहिँ भट्ट मात्रै भन्ने रहेछ त्यसलाई।
दक्षिणतिर पनि भट्ट हुन्छ
हाम्रो भट्ट मात्रै। हेर्नु न कस्तो सफा बनाउँछ कि यिनीहरूले पार्किङ चाहिँ कति सफा हो क्या। हाम्रो धुलो हुनुको कारण के हो त?
नेपालमा।
पिचभन्दा साइडमा तपाईँको पेटी
खनेर
पेटीमा नभएर खुल्ला साइडबाट निस्किने गाडीहरू।
नलगाउने, खुल्ला छोडिदिएर। अब यहाँ कि पेटी लाउँछ कि पिचै गर्छ कि दुबो लाउँछ, माटो देखिया छैन नि त। माटो देख्यो भने त हजुर, माटो देख्यो भने त धुलो हिलो यहाँ नि भइहाल्छ।
दुबो लाएर हो म्याक्सिमम्।
अब उयो तपाईँको साइडमा दुबो लगाइदिएछ होइन, उता हिँड्ने छ होइन। अब त्यो दुबो नलाएर माटै मात्र छोडिदियो भने त अनि अब उतै पनि सबै
चितवन जस्तो, चितवन जस्तै लाग्यो है मलाई।
चितवन गएर बराइसिङ
दुबो लगायो भने त।
नवलपरासीतिर है
गोरेसिंहे
जार्भिस भन्ने एरिया एउटा टाउन।
चितवन जस्तै छ है।
अब यहाँबाट नजिक नजिक छ,
सिमको यहाँ 16 किलोमिटर आउँदो रहेछ।
सिमकै आउँदैछ।
त्यसपछि अहिले दुख्दै गएपछि सबै उकालो झारिहाल्छ।
हामी चाहिँ एड्रेसमा सिमकै कृष्णजीको घर यहाँ बस्ने ठाउँसम्म अब यहाँ आइपुग्न लाग्यो, कति
भिक्टोरिया टु भिक्टोरिया भएछ नि त।
20 मिटर म्यापमा देखाइरहेछ
भिक्टोरिया आइपुगेछ नि, भिक्टोरिया एभिन्यू स्ट्रिट रहेछ यो।
सिमकै सिटी।
1 मिनट
सरहरूले यहाँसम्म हामीलाई पुर्याउनको लागि आउनुभयो। KP sir, RC sir,
एउटा छ स्कुलमा त
अघिल्लो घर हो प्यारलल पार्किङ, यो घर हो। कस्तो दामी रहेछ प्यारलल पार्किङ।
त्यही अगाडि राखेको। ल अब हजुरकोमा अझै
अलिकति अलिकति अगाडि भयो, त्यही होइन त।
उहाँहरू हामीलाई छोडेर फर्कँदै हुनुहुन्छ। अब फेरि 120 किलोमिटर। त नमस्कार है, फेरि पनि तपाईँलाई नमस्कार।
अब भाइ नै हुनुहुन्छ तपाईँको नाम?
मेरो नाम चाहिँ नारायण आचार्य,
नारायण आचार्य, नेपाल
नेपाल पर्वत
पर्वत
पर्वत भन्नुभयो है।
भयो, काठमाडौँ मनमैजू हो।
मनमैजू मनमैजू।
ए
उहाँ चाहिँ स्टुडेन्टमा सबभन्दा सिनियर भन्नुभयो होइन त?
हामी चाहिँ
सिमकोहीको सिनियर हुनुहुन्छ होइन त?
हाम्रो सबभन्दा सिनियर
कति भयो यता आउनुभयो?
म क्यानाडा आएको मे 2022। अनि
22मा आएर सबैभन्दा सिनियर हुनु पाउनु लकी हो
होइन, उहाँभन्दा
अनि
तपाईँ।
अगाडि पनि आउनु भएको थियो, आउनुभएको छ
यो एरियामा चाहिँ
हामी पहिला चाहिँ आउनु कस्तो
तर अहिले यहाँ रहिरहनेमा भन्ने कुरो हो कि।
ए हजुर, कति हुनुहुन्छ यहाँ स्टुडेन्टहरू हाराहारी?
यहाँ
हामी 250-300 जनासम्म हो।
ए
200 प्लस
200 त छ होला,
सबै पढ्ने कलेज
200।
सब मिलाएर
चाहिँ फेन्सा कलेज।
फ्रेन्च कलेज।
अनि हाल के गर्दै हुनुहुन्छ?
तर इन्ट्रेस्टिङ कुरा के छ भन्नु न, हामीले 200लाई एकअर्कालाई चिन्छौँ।
अहिले चाहिँ म टोयोटामा चाहिँ काम गर्छु।
ए
हो हो हो,
हो कि नै त? इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले 200 एकअर्का
अनि यता हाम्रो सर हुनुहुन्छ यहाँको
यहाँ हुनुहुन्छ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम खगेन्द्र घिमिरे, म चाहिँ नेपाल झापाबाट।
ए
15 वर्ष भन्नु
क्यानाडा आएको 15, 15.5 वर्ष जति भइसक्यो।
तपाईँ यहाँ 8 वर्ष अघि आउँदाखेरि स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्थ्यो?
थिएनन्।
कोही थिएन?
2019मा एकजना भाइ आएको हो पहिलो फ्यान्सा कलेजमा आउने नेपाली एकजना मात्रै 19मा हो।
ए
त्यहाँदेखि 20को पेन्डेमिक सुरु भइकन दुईजना आयो भने त्यतिखेर, अनि 21-22देखि मात्रै बढायो।
क्युबेकबाट तपाईँ कसरी यता आइपुग्नु?
यस्तो हो, यहाँ अब हाम्रो अरू अरू फ्यामिली मेम्बरहरू पनि यता अब फ्यामिली फ्रेन्ड रिलेटिभ्सहरू पनि अरू अरू सर्ने क्रममा चाहिँ हामी पनि मन्ट्रल सर्यौँ पहिले, यहाँ हेमिल्टन सर्यौँ पहिले।
ए हजुर, ए ए हेमिल्टन बस्नुभयो।
त्यहाँ 2-2.5 वर्ष 3 वर्ष जति बसेर चाहिँ अनि घर किनेर यता सेटल भयो।
अस्ति एक दिन बस्यौँ हामी त्यता रविन्द्रजीहरूमा।
हजुर,
अब तपाईँ त अब अभिभावक हुनुहुँदो रहेछ त्यसो भए चाहिँ, यहाँ सबैजनाको अभिभावक हुनुभयो होइन?
एक्ज्याक्टली हो नि।
अब फ्यामिलीमै।
अहिले चाहिँ अनि के कुन क्षेत्रतिर काम कस्तो
अहिले ड्राइभर इन्स्ट्रक्टरमा गाडी सिकाउँछु, नयाँ
ए सिकाउने?
ए ड्राइभिङ इन्स्टिट्युट।
सिकाउने
ए भनेपछि ड्राइभिङ इन्स्टिट्युट छ।
ए
इन्स्टिट्युटमा काम चाहिँ गर्छु।
काम ए
अब
ए
हजुर हजुर,
हेरौँ फ्युचरमा भयो भने आफ्नै इन्स्टिट्युट
ए ए ल शुभकामना है,
त्यसको लागि शुभकामना छ
खोल्न सकिन्छ।
शुभकामना।
यहाँहरूलाई।
साँच्ची तपाईँहरू म्यारिड कि अनम्यारिड कि? तपाईँ चाहिँ म्यारिड हुनुभयो?
त्यो होल टाइम 5जना सिङ्गल
बहिनी
सिङ्गल छ, सिङ्गल।
बसिरहेको छ नि त।
नेपालै हुनुहुन्छ कि?
होइन, बहिनीसँग बुढीसँगै
ए भनेपछि त दुईवटा फ्यामिली हुनुहुँदो रहेछ।
ए
तर अब
होइन, अब भाइहरू जस्तो बिहे गरेको अरू अरू भाइहरू पनि छन् पनि धेरै छन्।
छन् ए
ए
अब
स्टुडेन्टमै।
ए ओके ओके
स्टुडेन्ट बिहे गरेको र म चाहिँ अब मम्मी दिदी अब मिसेस नानीहरू
सबैजना सहित।
उहाँहरू स्टुडेन्ट लाइफमै हुनुहुन्छ भनौँ, अथवा 2-3 वर्ष मात्रै भयो भने अब तपाईँ चाहिँ सबै कुरो थाहा भएको बुझेको, अब उहाँहरूलाई गाइड गर्ने होइन?
एक्ज्याक्टली
म चाहिँ व्यवस्थित भएर बसिसकेँ अब भनौँ न, एक खालको यसो
लाइक अब
बच्चा बच्ची नि
दाइ सेटल भइसक्नुभयो, हामी हुँदैछौँ।
भेट्नको लागि चाहिँ जति ऋण भए पनि होइन।
बच्चा बच्ची नि ठुलै भइसक्यो कि कत्रा?
8 वर्षको छ छोरा।
8 वर्षको।
हजुर,
200-250
एकजना कि दुईजना?
एकजना।
एकजना।
स्टुडेन्टहरूको नेपाली भाइ बहिनीहरूको एउटा अभिभावकै हुनुहुँदो रहेछ।
छोरी? छोरा छोरा।
हो नि, हो नि,
त्यो पनि एउटा भाग्यको कुरा हो
एकदम एकदम हो नि।
यो एउटा हुन्छ नि, भगवान्ले अलिकति ब्लेसिङ पनि होला कि अहिले अब अर्कालाई सहयोग गर्न पाउनु भनेको कुरा पनि एउटा हुन्छ नि, कसैलाई दिएरै आएको हुन्छ कि त्यो भनेको चाहिँ।
है। किनभने अब तपाईँलाई त होइन अब 200-400 भाइ बहिनीहरूले त सधैँ सम्झिरहेको छ नि त। जस्तो हामीले यात्रा गर्दै हिँड्दा हामीलाई सहयोग गर्नुहुने मान्छेहरू होइन, हामीले सम्झिराखेका हुन्छौँ। कतिपय नामहरू अब दिमागमा त्यसै छापिन्छन् होइन,
कति बिर्सिन्छन् पनि अब धेरै समय भएपछि त्यो पनि भइहाल्छ।
तर कुरा गऱ्यो भने याद त आइहाल्छ होइन।
अब यहाँ अहिले हालमा 200जना प्लस छन्। अझ यहाँदेखि अब यहाँ आएर सरेका पनि त कोही क्यालगरी गएका छन्, कोही ब्रिटिस कोलम्बियातिर गएका छन्, कोही अब होइन सास्केचुवानतिर गएका छन्, कोही ड्राइडनतिर गएका छन् होइन।
हजुर हजुर हजुर।
अब यहाँदेखि यहाँ मात्रै होइन, पिआई पनि गएका छन् कि सबैतिर लगभग यहाँ आएर पहिलो एउटा यहाँ फुटो टेक्ने ठाउँ यहाँ बनाए पनि उनीहरू सेटल हुनुको लागि क्यानाडा वाइड नै गएका छन् कि सबै।
अनि तपाईँहरूलाई धन्यवाद छ, उहाँहरू चाहिँ हामीलाई भेट्न भनेर आउनुभएको। उहाँले चाहिँ फेसबुकमा देख्ने बित्तिकै आउनुभएछ होइन, धन्यवाद छ। हामीलाई त यस्तै मायाको खाँचो हो होइन।
Thank you.
exactly हो नि।
अनि के छ भविष्यमा नेपाल फर्किने विषयमा धारणा?
यहाँहरूको
अब नेपाल फर्किने भन्ने चाहिँ त्यो चाहिँ अब अहिले नै सोच छैन,
रिटायर लाइफ
छैन,
किनभने
होइन, अहिले नै होइन, लाइफ पछि रिटायर लाइफ।
समय त अब लामै,
अब हुँदैन भन्ने पनि कुरा होइन के, अब हामी जाँदै जाँदैनौँ भन्ने कुरो पनि होइन होइन।
हजुर हजुर।
मनमा त नेपालै छ होइन, जे भने पनि।
अब जे सम्झिनु, यहाँ आएर बसेर 15.5 वर्षमा एकचोटि नेपाल अब घुम्न जान सकिएको छैन भनेपछि केही न केही बाध्यताले बाँधेरै राखेको छ।
20-22 वर्ष नेपाल आएको मान्छेलाई त त्यो छाप जाँदै जाँदैन। त्यो 15 वर्षदेखि नेपाल जानुभएको छैन?
यस्तै छ जिन्दगी, के गर्ने अब। अब 100 वर्ष भएको हजुरआमा हुनुहुन्छ,
उहाँको फेरि मम्मी अनि सबैजना फ्यामिली, आमादेखि लिएर दिदी बहिनी सबैजना यहीँ
आमाको आमा 100 वर्ष पुगिसक्नु भयो।
सबैजना। ए
अब त्यस्तो दुःख भनेको नि।
अन्त कहाँ हुनुहुन्छ आमा नेपालमा?
सुरुङ्गामा हुनुहुन्छ हजुरआमा, आमा त यहीँ हुनुहुन्छ, हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ
हजुरआमा छ।
ए
मामाहरूसँग, मामाहरूको फ्यामिली सबै उतै हुनुहुन्छ।
ए
भनेपछि दिदी बहिनी दाजुभाइ सबै यता तपाईँको?
लगभग हाम्रो भनेको एकजना काका हुनुहुन्छ उहाँ, अनि मामा हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ।
ए
हाम्रो बाबाको परिवारपट्टिबाट काका मात्रै छोडिनु भएको, नभए लगभग लगभग सबै अरू। अब मेरो एकजना दिदी अस्ट्रेलिया हुनुहुन्छ, 3जना युनाइटेड स्टेट हुनुहुन्छ, अस्ट्रेलिया सिडनी
ए अस्ट्रेलिया कता बस्नुहुन्छ? भेट्यो कि?
हुनु पनि सक्छ।
होइन।
यस, अब यहाँलाई चाहिँ अब ड्राइभिङ सिकाउने भएपछि भोलि अब आफ्नै होस् भन्ने शुभकामना छ यहाँलाई।
तपाईँको आफ्नै इन्स्टिट्युट होस् होइन,
धन्यवाद
तपाईँको पनि यात्रा छ।
यहाँहरूको पनि अब आफ्नो काममा अझै प्रगति हुँदै जाओस् उहाँहरूलाई
तपाईँलाई आगामी भविष्यको शुभकामना, यहाँहरूलाई,
धन्यवाद।
होइन। सबैजनाको आफआफ्नो सपना
यहाँहरूको सपना लक्ष्य पुरा होस्। एउटा केही सपनै बोकेर आइएको हुन्छ होइन,
एक्ज्याक्टली, हो नि, हो नि भाइ।
गन्तव्यमा छिटै पुग्नुहोस्, शुभकामना छ हाम्रो।
धन्यवाद धन्यवाद।
अनि हामीलाई चाहिँ यात्रामा तपाईँहरू जस्तो मान्छे भेट हुँदै जाओस्।
भेट हुँदै जाओस्।
एक्ज्याक्टली, हो नि।
तपाईँहरूको पनि यात्रा शुभ रहोस्, हाम्रो यही इच्छा छ।
हजुरहरूको नि यात्रा शुभ रहोस् होइन। अब तपाईँहरू 116-17 देश डुलेर अनि अब त्यही वर्ल्ड पिसको लागि एउटा जुन गरिरहनु भएको छ, तपाईँहरू जस्तो मान्छेलाई भेट्न पाउनु, यसरी गफ गर्न पाउनु, अब धेरै एउटा अगाडि हामीले जुन गफ गऱ्यौँ दाइसँग चाहिँ, यो देशमा यस्तो भयो, यो देशमा यस्तो भयो, यहाँ यसरी भेटेँ भनेर त्यो अब लाइभ तपाईँसँग नै हुन्छ नि गफ गरेर त्यो फर्स्ट पर्सनबाट सुन्न पाउनु नै एकदम एकदम ठुलो कुरा हो होइन।
यो 117।
जे सुरुमा यहाँ स्टुडेन्ट आएको थियौँ, अनि स्टुडेन्ट आए पछाडि चाहिँ अब यहाँ चाहिँ फ्युचर छ है, भविष्य छ है भनेर चाहिँ अनि सिम्कोमा बस्यौँ।
हजुर हजुर।
बसे पछाडि अनि यहाँ अपर्च्युनिटीहरू गर्दै गयो।
अब तपाईँहरूसँग भेट हुन रहेछ र अस्ति भाइलाई ठ्याक्क त्यहाँ बाल्टीमा भेट भयो, उहाँहरू खाना खान आउनुभएको थियो। अनि थाहा पाएपछि अनि ल यता पनि आउनु, सिम्कोमा पनि भन्नुभयो।
नाइग्रा।
आउनुहोस् भनेपछि त नआउने झन् कुरै भएन। हामी खोज्दै कनेक्सन मिलाउँदै हिँड्ने मान्छेलाई होइन।
एक्ज्याक्टली, हो नि, हो नि।
सबैजनालाई